Good evening ladies and gentlemen, आज पनि हामी आइसकेको छौँ 5 देखि 6 बजीसम्म रमाइलो गर्नको लागि म्युजिक इभ लिएर मात्रै रमाइलो टिभीमा।
सुदीप र म आज एउटै काउचमा देखिरहनु भएको छ भने चाहिँ पक्कै पनि यहाँले गेस गरिसक्नुभयो होला कि हामीसँग अर्को काउचमा चाहिँ गेस्ट हुनुहुन्छ भनेर। आज चाहिँ हामीसँग एकदम स्पेसल गेस्ट हुनुहुन्छ। को हुनुहुन्छ त उहाँ आज हाम्रो बिचमा हामी तपाईँलाई भन्ने नै छौँ, तर त्योभन्दा पहिला चाहिँ हामी हाम्रो फर्स्ट ओपनिङ सङतर्फ लाग्न चाहन्छौँ।
हजुर, ओपनिङ सङ पछि फर्केर यहाँलाई भन्नेछौँ आज को हुनुहुन्छ। आज चाहिँ हाम्रो म्युजिक इभ चाहिँ अलिकति म्युजिकल हुनेवाला छ, किनभने म नै एक्साइटेड छु।
हजुर,
म बिहानदेखि उहाँको भिडियोहरू हेरिरहेको थिएँ, बिहानदेखि उहाँको गीतहरू चाहिँ सुनिरहेको थिएँ। हामी धेरैदेखि धेरैदेखि हामी उहाँको गीतहरू चाहिँ सुनिरहेका छौँ र उहाँ को हुनुहुन्छ चाहिँ हामी एकैछिनपछि भन्नुहुन्छ। आजको म्युजिक इभमा हामी कल नलिकन उहाँ एकदम म्युजिकल वेमा जानेछ। म्युजिक इभ, म सुदेश श्रेष्ठ र उहाँ चाहिँ सिल्सा Jirel, उहाँले पुरा रटी रटी यहाँसम्म चाहिँ भन्नुभयो आज है।
Silsa Jirel.
सो अब चाहिँ हामी एउटा ओपनिङ गीततर्फ जानु, त्यसपछि फर्केर आज उहाँ हामी को हुनुहुन्छ उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ भन्दै enjoy the music video.
And we'll be right back.
हजुर, स्वागत छ पुनः एकपटकमा म्युजिक इभ हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा। म सुदेश श्रेष्ठ र सिल्सा जिरेलको साथमा हामी हरेक दिन आउने गर्दछौँ म्युजिक इभ लिएर। र आज पनि हामीले अघि नै भनिसकेँ अलिकति म्युजिकल हुनेवाला छ आज हाम्रो म्युजिकल इभ।
हामीसँग चाहिँ एकदम स्पेसल गेस्ट हुनुहुन्छ होइन, एकदम हजुर
हजुर, हाम्रो स्पेसल गेस्ट किन हुनुहुन्छ र उहाँले यो फिल्डमा लाग्नुभएको लगभग 25 वर्ष बिताइसक्नुभयो।
वर्ष
तिमी जन्मेको पनि थिएन होला
थिएन थिएन, जन्मेको पनि थिएन।
होइन? उहाँ त्यति बेलादेखि नेपालको थुप्रै लेजेन्ड्सहरूसँग उहाँले गाउनु भइसक्यो।
हजुर, लामो समय हजुर काम गरिसक्नु भएको छ।
सानै उमेरदेखि उहाँ त्यही परिवारमा हुर्किँदै आउनुभएको। हामीसँग हुनुहुन्छ सुरज कुमार थापाजी। स्वागत छ सुरज दाई यहाँलाई सोमा।
Thank you so much र रमाइलो टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो एकदम नमस्कार।
हजुर सुरज दाई, अब केमा चाहिँ व्यस्त हुनुहुन्छ हजुर अहिले?
अहिले रिसेन्टली मेरो थर्ड सोलो एल्बम परिभाषा रिलिज भएको छ।
हजुर
यसका गीतकार हुनुहुन्छ राखी गौचनजी, उहाँको सोलो लिरिक्स र मेरो सोलो भोकलमा, र यसकै गीत सङ्गीतको प्रमोसनमा अलिकति लागिरहेको छु।
हजुर हजुरलाई अब म कमै मान्छे यहाँ गेस्टलाई भन्छु होइन, सुरुमै गीत गाइदिनु भनेर, तर म हजुरलाई चाहिँ अब हजुरको रिसेन्ट गीत दुई लाइन अलि सुनाइदिनु मिल्छ भने।
हजुर, थोरै कोसिस गर्छु, भर्खरै निस्केको छ हाम्रो परिभाषा एल्बमको।
हजुर हजुर
थोरै लिरिक्सको बारेमा भन्न चाहन्छु।
हजुर
जति छन् पर्दा पछाडि मलाई बुझ्नु छैन, अतीत कसको हुँदैन मलाई दुख्नु छैन, प्रेजेन्टमा बाँचौँ भन्ने एउटा यसले अलिकति सन्देश दिएको छ।
हजुर
जति छन् पर्दा पछाडि मलाई बुझ्नु छैन, जति छन् पर्दा पछाडि मलाई बुझ्नु छैन, अतीत कसको हुँदैन मलाई दुख्नु छैन, जति छन् पर्दा पछाडि मलाई बुझ्नु छैन। Thank you.
हजुर, निकै नै मिठो स्वर हजुरको।
हजुर, thank you.
जहाँसम्म लाग्छ हजुरको यो स्वरको चाहिँ हजुरको पछाडि हजुरको आमा।
हजुर हजुर, उहाँकै भनौँ न ठुलो छ एउटा योगदान then चाहिँ भने नि मेरो आमा वरिष्ठ गायिका हुनुहुन्छ, लोक गायिका तीर्थकुमारी थापा, उहाँको कारणले नै म आज जे छु यो ठाउँमा छु।
हजुर हजुर हजुर, हजुरलाई अब म सोध्नु मलाई, हजुरको परिवारमा सानैदेखि नै एउटा म्युजिकल माहौल छ, सङ्गीतमय माहौल छ, हजुर सानैदेखि नै गाउनुहुन्थ्यो?
हजुर हजुर हजुर, सानोमा अलिअलि गाउँथेँ म, तर जब स्कुल पढ्न थालेँ, स्कुलको क्लास 7देखि मलाई अहिले राम्रो याद छ, 7देखि चाहिँ मैले स्कुलको एउटा यत्तिकै इन्फर्मल प्रोग्राममा क्लासरुममा यत्तिकै गाउँदाखेरि चाहिँ सबैले एकदम प्रशंसा गर्नुभयो।
हजुर
मेरो स्कुलिङ चाहिँ ललितपुरको महेन्द्र आदर्श विद्याश्रममा भएको होइन। अनि त्यो क्लास 7देखि चाहिँ मैले गाउनु सुरु गरेँ हो अलिक राम्रो तरिकाले। अनि स्कुलको कम्पिटिसनहरूतिर मैले भाग लिएँ, प्राइजहरू पाएँ। अनि त्यसपछि झन् मलाई हौसला भयो। अनि त्यसपछि मैले क्लास 10 पढ्दाखेरि चाहिँ त्यतिखेर रेडियो नेपाल मात्रै थियो, एफएमहरू खुलेको थिएन। अनि नेपाल टेलिभिजन र रेडियो नेपाल मात्रै थियो। अनि रेडियो नेपालमा भोइस टेस्ट दिएपछि बल्ल जुन एउटा सर्टिफिकेट दिन्छ त्यसपछि बल्ल गायक भनेर चाहिँ ऊ चाहिँ फर्मली उसलाई चाहिँ गायक रूपमा मान्थ्यो कि।
हजुर हजुर
मैले त्यो इक्जाम पास गरेँ फर्स्ट टाइमै। अनि त्यसपछि मैले क्लास 10देखि नै भनौँ एसएलसी दिएपछि चाहिँ अनि गीत गाउनु सुरु गरेँ।
हजुर, सानो उमेरदेखि नै हजुरलाई म सिङ्गर बन्छु एउटा हुन त अब सानो उमेरमा सबैलाई कहिले के कहिले डक्टर बन्नु मन लाग्छ, मलाई त त्यस्तै हुन्छ, डक्टर हेऱ्यो डक्टर बन्नु मन लाग्ने, इन्जिनियर हेऱ्यो इन्जिनियर बन्नु मन लाग्ने, अब सिङ्गर हेऱ्यो भने सिङ्गरै बन्नु मन लाग्ने हुन्थ्यो सानोमा।
हजुर, हो हो हो, त्यही त।
हजुरले त सानैदेखि नै एउटा म सिङ्गरै बन्छु भन्ने सोख थियो कि?
त्यस्तो थिएन मेरो। सानोमा चाहिँ म कि आर्मीतिर जाने पनि एकदम इच्छा थियो मलाई होइन।
हजुर
अनि त्योभन्दा पनि पछि चाहिँ जब अलिकति क्लास 10तिर पुगेपछि मलाई इन्जिनियर हुने इच्छा भयो क्या। मेरो पढाइ पनि राम्रो थियो एकदमै होइन।
हजुर
अनि मैले साइन्स लिएर इन्जिनियरिङको केही समय पढेँ पनि, तर पछि मलाई चाहिँ के फिल भयो भन्दा मेरो डेस्टिनेसन भनेको चाहिँ म्युजिक नै हो भन्ने कुरा मेरो मनबाट चाहिँ मलाई एउटा त्यो एकदमै नक भयो क्या।
हजुर
त्यसपछि अनि मैले त्यो साइन्स सब्जेक्टलाई चाहिँ क्विट गरेर अलिकति सजिलो विषयलाई छानेँ, कमर्स पढेँ र त्यो सँगसँगै म्युजिक पनि मैले सिक्न थालेँ।
हजुर
तपाईँ हुन्छ नि तपाईँको त्यो सोलो म्युजिक बाहेक तपाईँ हुन्छ नि नेपथ्यमा पनि हुनुहुन्छ होइन, अनि नेपथ्यमा कमाइ हुनुभन्दा अगाडिदेखि तपाईँले सिङ्गल गाउन थाल्नु भएको थियो होइन, नेपथ्यसँग चाहिँ कहाँबाट गएर चाहिँ तपाईँ कम्बाइन हुनु?
हजुर हो, हजुर हो। 2003बाट हो।
हजुर,
त्यो कसरी भयो भन्दा म विभिन्न इन्स्ट्रुमेन्टहरू पनि बजाउँछु, जस्तो भोइलिन, किबोर्ड, गिटारहरू। गिटार त अहिले अलिअलि बजाइरहेको छु होइन। म भोइलिन बजाउने सिलसिलामा चाहिँ हाम्रो एकजना सङ्गीतकार तथा गायक दाइ हुनुहुन्छ श्रद्धेय आभास फुयाल, उहाँको एउटा एल्बमको प्रोजेक्टमा चाहिँ एज अ भोइलिनिस्टको रूपमा मैले त्यो काम गरेको थिएँ। र त्यतिखेर चाहिँ मेरो पर्फर्मेन्स सायद नेपथ्यका जुन अहिले हाम्रो सिनियर दाइ हुनुहुन्छ अमित गुरुङ दाई, उहाँहरूलाई चाहिँ उहाँ इम्प्रेसन पर्यो होला होइन मेरो बारेमा, र सँगसँगै मेरो बारेमा चाहिँ उहाँहरूले स्टडी गर्नुभएछ र अनि म एउटा राम्रो म्युजिसियन हो भन्ने कुरा उहाँलाई विश्वास भएर उहाँले मलाई त्यतिखेर एउटा प्रस्ताव राख्नुभयो र मैले पनि अब नेपथ्य जस्तो समूहमा काम नगर्ने भन्ने त कुरै भएन होइन एउटा।
हजुर हजुर। सायदै नेपथ्य ब्यान्ड चाहिँ नेपालको one of the best band र
त्यो सबैभन्दा अनि पुरानो पनि
हजुर
अहिलेसम्म जति पनि टुर छ नेपथ्य जतिले चाहिँ जति क्रेज बढाउँछ कमै अडियन्स कमै होला त्यस्तो हाम्रो ब्यान्डहरू।
हजुर हजुर हो। त्यो चाहिँ अब त्यस अर्थमा म पनि आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु, त्यस्तो एउटा लेजेन्ड ब्यान्डको एउटा मेम्बर हुन पाएकोमा नेपथ्य समूहलाई, अमृत दाईलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर
क्राउड चाहिँ जहिले नेपथ्य ब्यान्डमा सेम हुन्छ क्या, कमी कहिले पनि हुँदै हुँदैन।
हजुर हजुर। मैले यही भन्ला त नेपथ्य ब्यान्डको लागि हाम्रो ब्रायन एडम्स नेपाल आउँदाखेरिको त्यो लेभलसम्म कम्पेयर गरेको थियो। ब्रायन एडम्स नेपाल आउँदा जति क्राउड थियो त्यति क्राउड नेपथ्य बाहिर जाने बेलामा त्यो क्राउडले नेपालीहरूले साथ दिनुहुन्छ भनेर मैले सुनेको थिएँ।
हजुर हजुर हजुर।
कतिको सत्य हो यो कुरा चाहिँ?
अब त्यो ब्रायन एडम्ससँग भन्दा पनि हामी चाहिँ जहाँ नेपालीहरू हुन्छ होइन, जहाँ जहाँ कार्यक्रम गर्छौँ त्यहाँका नेपालीहरू सबैले धेरै माया गरेर आइदिनुहुन्छ, हेरिदिनुहुन्छ र एउटा आफ्नै एउटा हामीलाई चाहिँ कस्तो भन्दा हाम्रो गीतहरू सबै गाइदिनुहुन्छ, सुरुदेखि लास्टसम्म गाइदिनुहुन्छ कि, अनि बच्चादेखि बुढाबुढीसम्म सबैलाई मनपर्छ नेपथ्यको म्युजिक चाहिँ।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ त्यो नै ठुलो कुरो जस्तो लाग्छ हामीलाई चाहिँ। सबै खालको श्रोताहरूले मन पराइदिनुहुन्छ जहाँ जहाँ नेपाली हुनुहुन्छ देश तथा विदेशमा, अनि त्यही नै सबभन्दा ठुलो हाम्रो एचिभमेन्ट, माया नै त्यही हो जस्तो लाग्छ।
हजुर हजुर। नेपथ्यको कन्सर्ट हेर्दा चाहिँ अलिक कमै कि यहीँ अरू कन्सर्ट हेर्दा यहीँ अलिअलि मान्छे हुन्छ।
नेपथ्यको कहिले कमी
नेपथ्यको जब सुरु हुन्छ त्यो क्राउड आँखाले नदेख्नेसम्म पनि त्यहाँसम्म पुगेको पनि देखेको छु मैले। जसरी क्रेज एउटा छुट्टै बसेको छ सानोदेखि एउटा बुढा बाकासम्म यो नेपथ्यको चाहिँ एकदमै फेमस छ।
हजुर हो, हजुर हजुर।
सो हजुरलाई बेस्ट विसेस भविष्यको लागि पनि होइन, अहिलेदेखि नै।
Thank you so much.
So अब चाहिँ अलिकति हजुरको म्युजिकल जर्नीबारे कुरा गरौँ होइन।
हस्,
हजुर अब नेपथ्य ब्यान्डमा हुनुहुन्छ एज अ किबोर्डिस्ट र साथसाथै आफ्नो सोलो एल्बम पनि निकाल्दै हुनुहुन्छ, त्यो चाहिँ किन हो भनेर सबैलाई प्रश्न छ एउटा मनमा।
हजुर हजुर। ए यस्तो हो, म चाहिँ अब ब्यान्डमा त 2003देखि लागेको हो, तर त्योभन्दा अगाडिदेखि नै भनौँ न 1992देखि होला सायद, 2048 सालदेखि म्युजिक क्षेत्रमा अघि मैले लागेँ होइन। मैले रेडियो नेपालमा धेरै गीतहरू गाइसकेको थिएँ नेपथ्यमा जानुभन्दा अगाडि नै, र म एज अ सानैदेखि मलाई भनौँ न सिङ्गर बन्ने इच्छा पनि थियो र मैले त्यही अनुसार म्युजिक सिकेँ पनि। अहिले यो संसारमा हुन मेरो गुरु एकदम सबै नेपालीहरूको गुरु भन्न चाहन्छु, आदरणीय अमर गुरुङ, उहाँसँग मैले म्युजिक सिक्ने अवसर प्राप्त गरेँ होइन।
हजुर
र त्यो हिसाबले चाहिँ एउटा राम्रो उहाँसँग सिकेपछि मलाई एउटा राम्रो कलाकार, सिङ्गरको साथसाथै एउटा राम्रो म्युजिसियन, एउटा राम्रो कलाकार बन्नुपर्छ भन्ने मेरो मनमा थियो र त्यही अनुरूप मैले नेपथ्यमा पनि प्रवेश गरेँ। र नेपथ्यको दाईहरूलाई पनि, हाम्रो साथीहरूलाई पनि यससँग राम्रो अन्डरस्ट्यान्डिङ छ कि म एउटा राम्रो गायक हो भन्ने कुरा उहाँहरूलाई थाहा छ। त्यो हिसाबले मेरो आफ्नो गायनलाई पनि मैले आफ्नो तरिकाले लगिरहेको छु र ब्यान्डमा पनि मेरो आफ्नो जुन जब छ त्यसलाई मैले सिन्सियरली प्यारलली लगिरहेको छु।
हजुर हजुर। दुवैमा त समय दिइराख्नु भ्याउनु भएको छ।
टाइम दिएँ। मैले त्यही सोध्न लागेको थिएँ, कहिलेकाहीँ आफ्नो पर्सनल एल्बमको लागि दौडधुप गरिरहँदा यता आफ्नो ब्यान्डमा टाइम दिन नभ्याएको त्यस्तो कुनै क्षण छ?
मिलाएर। हजुर हजुर हो। त्यस्तो चाहिँ म अब प्लानिङ गर्छु, विशेष गरी किन भन्दा ब्यान्डको हाम्रो अलरेडी फिक्स हुन्छ प्रोग्रामहरू होइन, 5-6 महिना अगाडिदेखि नै फिक्स हुन्छ, यहाँ जाने यो गर्ने भन्ने कुरा। त्यो अनुसार प्लान गरेपछि खास गाह्रो चाहिँ अहिलेसम्म परेको छैन मलाई। किन भन्दा अब नेपथ्यको प्रोग्रामहरू गरेर आइसकेपछि कहिलेकाहीँ अब केही समयलाई छुट्टी पनि हुन्छ, त्यतिखेर आफ्नो सिङ्गिङलाई अलिकति बढी टाइम दिन पाउँछु।
हजुर
अरू बेला पनि मैले जस्तो हप्तामा 3 दिन त्यहाँ प्र्याक्टिस गरेँ भने बाँकी 4 दिन चाहिँ आफ्नो सिङ्गिङलाई त्यसरी मिलाइरहेको छु।
म यसमै सोधिहाल्छु है, अब तपाईँ ब्यान्डमा पनि टाइम दिइरहनु भएको छ, सोलोमा नि फ्यामिलीलाई चाहिँ कतिको टाइम दिन भ्याउनुहुन्छ त्यो यो
हजुर।
त्यो चाहिँ हप्तामा एक दिन पाउँछु होइन।
दुइटालाई गर्दा?
तर अब
सिलसा चाहिँ चाँडै नै फ्यामिली बारे सोचिरहेको जस्तो लाग्छ, एकदम फ्यामिलीलाई चाहिँ टाइम दिनुहुन्छ कि सोचिरहेको छ।
होइन, त्यो फ्यामिली फ्यामिलीको सपोर्ट छ भने त अगाडि बढ्ने त प्रोत्साहन आउँछ नि त, मोटिभेसन आउँछ।
उहाँलाई टिप्स दिन। हजुर हजुर हो, हजुर हो, एकदमै राम्रो क्वेसन गर्नुभयो। किन भन्दाखेरि आम दर्शकहरूलाई त्यो एउटा जिज्ञासा हुनसक्छ, किन भन्दाखेरि एउटा मान्छेले दुई ठाउँमा बिजी भएपछि परिवार पनि त हो नि। मेन कुरा त म आज जे जुन ठाउँमा छु त्यो मेरो परिवारको सपोर्टले गर्दाखेरि हो।
हजुर त टिचर पनि हुनुहुन्छ।
ए हजुर, तिन तिनवटा काम हजुर।
प्लस अर्को मेरो प्रोफेसन त म स्कुलमा पढाउँछु पनि होइन। त्यसको लागि चाहिँ म मेरो फ्यामिलीलाई एकदम म धन्यवाद दिन चाहन्छु। एकदम मेरो आमा नै सिङ्गर हुनुहुन्छ, उहाँले पनि आफ्नो पुरै लाइफ नै एउटा म्युजिकमा बिताउनु भयो।
हजुर
अनि त्यो हिसाबले चाहिँ उहाँलाई थाहा छ कि आफ्नो छोरा चाहिँ कुनै म्युजिकल एउटा उसमा चाहिँ के अरे काममा कतै गइरहेछ भने त्यसको कति टाइम दिनुपर्छ, त्यसको कति महत्त्व छ भन्ने कुरा उहाँले बुझ्नुहुन्छ।
हजुर
अनि त्यो हिसाबले मलाई पूर्ण रूपमा एकदम छुट छ घरबाट र मेरो मिसेस पनि त्यत्तिकै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ होइन। त्यो हिसाबले चाहिँ म एकदम लक्की छु। तर पनि म घरमा पनि आफ्नो फुर्सदको टाइम चाहिँ घर परिवारमा बिताउन एकदम इच्छा लाग्छ मलाई।
हजुर हजुर, हामी अब एकछिनमा म्युजिकल ब्रेकतर्फ जान्छ र म्युजिकल ब्रेकमा जानुभन्दा अगाडि चाहिँ मलाई सोध्नु मलाई हजुरको नेपथ्य ब्यान्डमा हुनुहुन्छ लगभग 15 वर्षदेखि, हजुरको नेपथ्य ब्यान्डको कुनै गीत हामीलाई दुई लाइन सुनाइदिनु मिल्छ?
हजुर हजुर हजुर। नेपथ्यको गीत त मलाई यसो गरौँ न, नेपथ्यको कुन गाउँ त?
दुई लाइन कुनै?
नेपथ्यको एउटा गीत छ मलाई एकदम मनपर्ने,
हजुर
यो ऐना झ्याल भन्ने एल्बमको, यो अलिक रोमान्टिक गीत हो होइन।
हजुर
मेरो हजुर यो माया तिमीलाई नै हो, एकदमै अलिक रोमान्टिक गीत छ। म अलिकति थोरै गाउँछु,
हजुर, हुन्छ, एकदम एकदम।
मिस्टेक भएकोमा हुनसक्छ, त्यसको लागि पहिल्यै माफी माग्छु, किन भन्दा दर्शकहरूको अर्कै एक्सपेक्टेसन हुन्छ होइन।
हजुर
मेरो हजुर यो माया तिमीलाई नै हो, मेरो हजुर यो माया तिमीलाई नै हो, सम्हाली राख जोगाएर राख, सम्हाली राख जोगाएर राख, मेरो हजुर यो माया तिमीलाई नै हो।
हजुर, हामीसँग सुरज कुमार थापाजी है। म हजुरलाई अब ब्रेकमा, हामी म्युजिकल ब्रेकमा जानु मलाई सोध्नु मन लाग्यो फेरि, अब हजुरलाई देखेपछि हरेकचोटि प्रश्न सोध्नु मन लागिरहेछ।
हजुर हजुर हजुर,
हजुरको अब मेसेज हुनुहुन्छ, यति मिठो गीत गाउनुहुन्छ, हजुरको लभ म्यारिज हो कि अरेन्ज म्यारिज हो?
दुइटै हो।
अरेन्ज पछि लभ भएको थियो,
खोइ त्यो कुन कुन चाहिँ पहिला भयो म अहिले कन्फ्युज भइरहेको छु।
त्यो लाइक यतिकै दुईजनालाई नै थाहा थियो होला कि म उसलाई माया गर्छु, मलाई माया गर्छु, जस्ट प्रपोज नगर्नु भएको होला, त्यही भएर एरेन्ज नभयो।
हजुर हो, हजुर हजुर हो हो हो, उहाँले एकदम सही भन्नुभयो।
बचाइदिनु भएको उहाँले। हजुरले कहिले यसरी गीत सुन्नु भएको छ आफ्नो मिसेसलाई?
त्यही अब हाम्रो बिहेभन्दा अगाडि एकचोटि यस्तै घरमा हुँदाखेरि यतिकै ग्यादरिङमा चाहिँ त्यतिखेर मैले सुनाएँ। अनि त्यसपछि जो दुई तिनचोटि सुनाउने मौका पाएँ।
हजुर, सबैजना हेरेर हल्ला गरिराख्नु, उहाँ चाहिँ तपाईँलाई मात्रै हेरिराख्नु भएको थियो होला त्यति बेला।
खोइ त्यो चाहिँ उहाँलाई सोध्नु पर्ला,
हजुरलाई याद छ कुन कुन गीत गाउनु भएको थियो?
तर त्यो गीत चाहिँ नगाउनु, मैले एकदमै सेन्टिमेन्टल गीत गाएको थिएँ त्यतिखेर।
अनि के फरक पर्दैन हजुरको त्यो फर्स्ट गीत?
मैले होइन त्यो हिन्दी गीत गाएको थिएँ, अहिले हिन्दी गीत अलिक नगाउँ होला होइन।
हजुर,
किशोर कुमारको एउटा मैले गीत गाएको थिएँ, गीतको बोल मात्रै भन्छु, कोही हमदम नरहा कोही के अरे भन्ने एकदम हुन्छ नि।
तर त्यो गीत हामी अब एउटा म्युजिकल ब्रेकमा जाउँ, त्यसपछि फर्काएर मिल्यो भने चाहिँ हामी अवश्य सुन्नेछौँ। सुरज कुमार थापाजी हुनुहुन्छ हामीसँग, हामी निकै रमाइलो कुराकानी भएको छ। निकै मैले भने म्युजिकल छ आजको समय, आज हामी भन्दा पनि म्युजिकल साँझ भइरहेको छ।
म्युजिकल छ आज हाम्रो हजुर,
म्युजिक इभमा रमाइलो टिपमा हेर्दैन, म्युजिक इभ 5 देखि 6 बजीसम्म हुन्छ। उहाँ चाहिँ सिल्साजीले, म चाहिँ सुदीप श्रेष्ठ।
उहाँ चाहिँ श्रुति श्रेष्ठ
अब चाहिँ हामी एउटा म्युजिकल ब्रेकतर्फ जान्छौँ, त्यसपछि फर्केर आएर चाहिँ अझै रमाइलो कुराकानी गर्नेछ र उहाँको त्यो मेसेजलाई सुन्नु भएको पहिलो गीत पनि हामी अन्त्य अन्त्यतिर अवश्य पनि सुन्नेछौँ भन्दै enjoy the music video and will be right back.
सुन्ने नै छ। And we'll be right back.
हजुर, स्वागत छ पूर्ण एकपटक म्युजिक इभ हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा र म र सेल्सा आइसकेको छ आज पनि 5 देखि 6 बजीसम्म र म मात्र होइन, हामीसँग सुरज दाई पनि हुनुहुन्छ।
सुरज दाई, फेरि एकपटक स्वागत छ यहाँलाई सोमा।
हस्, thank you.
हामी चाहिँ नि ब्रेक अघि चाहिँ तपाईँको लभ लाइफको बारेमा कुरा गर्दै थियौँ होइन, मलाई अघि त्यही त्यो एउटा क्वेसन सोध्नु मन लागिरहेको थियो होइन।
हजुर।
हुन्छ नि प्रायः हरेक सिङ्गरको त्यो लभ अफेयर चाहिँ हुन्छ नि ग्रुपिङमा जाऊ, साथीहरू भेला भएको बेलामा गीत गाइदिन्छ, त्यहाँदेखि चाहिँ अब केटीहरूले वाच गरेर सुरु हुन्छ। तपाईँको पनि त्यसरी परेको थियो?
त्यसरी चाहिँ होइन, मेरो चाहिँ अलिकति फर्मल तरिकाले नै लभ पऱ्यो।
जुन त अलिक फिल्मी टाइपको थिएन।
फर तरिका चाहिँ कस्तो हुन्छ सर?
होइन, यस्तो खासमा चाहिँ मेरो आमाले नै मेरो मिसेसलाई मन पराउनु भएको थियो। अनि उहाँले नै कुरा गर्नुभयो पहिला बोलाएर, अनि त्यसपछि आमालाई मन परेपछि मलाई पनि मन पर्यो।
हजुर
किन भन्दा आमाले हरेक दृष्टिकोणले हेर्छ नि त होइन, प्र्याक्टिकली हरेक कुराले हेर्छ।
हजुर
हामी चाहिँ अब केटा मान्छेहरू खालि रूप मात्रै हेरेर दङ्ग पर्छ प्रायः जसो होइन, बानी बानी सबै हेर्नु पऱ्यो नि त। अब जोसँग जीवन काटिन्छ।
हजुर, एकदम एकदमै।
अनि आमाले मन पराएपछि मलाई पनि मनबाट मन पऱ्यो। त्यसपछि मैले उसँग एक दुईवटा अनि छुट्टै डेटिङ भनौँ न, डेटिङ भयो,
भेटघाट डेटिङ
हजुर,
भेटेँ, मेरो बारे पनि बताएँ, म कस्तो हो, मेरो प्रोफेसन के हो भन्ने कुरा मैले स्पष्ट बताएँ र उसले पनि आफ्नो बारेमा बतायो। त्यसपछि झन् झन् इम्प्रेस भयौँ हामी एकअर्काप्रति।
उहाँभन्दा अगाडि हजुरको कलेज लाइफमा चाहिँ कहिले पनि भएन जस्तो
अभियसली थियो नि रे,
भयो कि थिएन?
मलाई यही प्रसङ्गमा सोच जोड्न मलाई होइन, स्कुलमा हामी पनि स्कुलमा हुँदा अलिक गिटार बजाउने सिङ्गरहरूको चाहिँ
होइन यस्तो
ओ हिरो
अलिक पछि बेसी नै लाग्छ। त्यही भएर अहिलेसम्म हामी सिङ्गरको सिङ्गलै भएर बसेको छ, गीत गाउन आउँदैन त्यही भएर हो कि जस्तो लाग्छ।
त्यही क्वेसन
होइन, तपाईँले भने जस्तो जस्तो कस्तो भन्दा अब सिङ्गर मान्छेलाई प्रायःले मन पराउँछ
हजुर,
हजुर
होइन, त्यो एउटा नेचुरल कुरै हो। स्कुलदेखि नै मलाई अब म गाउँदाखेरि नै अब अर्को सेक्सनको केटी साथीहरू पुरा ज्याइ ज्याइ हेर्ने यताउति स्कुलमा हुन्छ नि, त्यो के अरे लभ लेटर दिने, पोस्ट कार्ड दिने होइन, त्यो थियो।
हजुर,
तर मेरो नेचर चाहिँ म एकदमै सायद तपाईँहरूले अब आज अलि साई टाइपको छु म, त्यही भएर अलि रिजर्भै बस्छु त्यस्तो
साई हुनुहुन्छ अलिकति।
साइलेन्स
कुराहरूमा।
हजुर,
टाइपको
हजुर, अलि अन्तर्मुखी स्वभावको छु, त्यही भएर कसैले प्रपोज गरिहाल्यो भने पनि म एकदम एक्साइटेड भएर गइहाल्दिनँ भनौँ न।
सुदीप जस्तो हुनुहुँदैन रहेछ।
सोच्नुहुन्छ, म एकदम ज्ञानी छु त्यस्तो कुरामा होइन।
अनि त्यही भएर भनौँ न सबैले ज्ञानी भन्छन् रे।
हजुर, अनि हजुरले भन्न, हजुर
ज्ञानी पनि हुनुहुन्छ, त्यो देखिन्छ क्या त्यो झलक।
हजुर
हजुर, तपाईँ सेकेन्ड नम्बरमा पर्नु हुँदो रहेछ होइन ज्ञानीमा।
हजुर
होइन होइन,
फर्स्टमा चाहिँ म पर्छु भन्न खोजेँ हजुरलाई। फेरि प्रसङ्गमा होइन, हजुरले अब मिसेसलाई अघि फर्स्टमा हिन्दी गीत सुनाउनु भयो भने अर्को पालि नारायण गोपालको गीत सुनाउनु भयो भने अफेरमा भन्नुभएको थियो, कुन चाहिँ गीत सुन्नु भएको दुई लाइन सुनाइदिनुहोस् न।
हजुर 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 हो। त्यो चाहिँ मलाई असाध्यै मनपर्ने आदरणीय गोपाल योजनको म्युजिक र लिरिक्स हो, नारायण गोपालको यति चोखो यति मिठो दिउँला तिमीलाई माया।
सायद हाम्रो जतिले पनि हेरिराख्नु भएको छ सबैको फेभरेट गीत नै पर्छ होला त्यो त।
फेभरेट
हजुर, गाउनु पऱ्यो अहिले।
हजुर
हस्, म अलिकति कोसिस गर्छु।
गाइदिनुहोस्।
हजुर,
यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई, मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। Thank you.
साह्रै नै मिठो। तिमीलाई उहाँको स्वर सुन्दा कता कता त झल्को आएन हाम्रो नारायण गोपालजीको स्वर रिजेम्ब्लेन्स?
जति जति हजुर, मैले अघि नै स्वर हजुरको त्यो जेस्चर अलिक कता कता नारायण गोपालसँग हजुरको धेरै
हजुर, कता कता।
हजुर हजुर
नै मिल्छ, उहाँको छाया मैले अघि पनि भने हजुरलाई अफेर पनि।
हजुर, मैले पनि भन्नु
र हजुरले भर्खर गाइराख्नु भयो यो गीत होइन, मलाई यो गीत चाहिँ म बसिरहेको थिएँ, सकिँदै नसकोस्, गइरहेकोस् गइरहेकोस्
यतिकै प्रोग्राम
हजुर हजुर,
होइन भनेर सोचेर फिल भइरहेको थियो। साह्रै मिठो गाउनुभयो
हस्, thank you. तर आज मैले अनेस्टली भन्नुपर्दा चाहिँ त्यति राम्रो गाउन सकिनँ, किन भन्दाखेरि अलिकति यो सिजनल अलिकति रुगाले ग्रस्त छु।
होइन। हजुरले जति गाउनु भएको छ मैले त्यसको 1% मात्र गाएको भए पनि अहिलेसम्म सिङ्गल हुँदैन थियो होला म होइन।
हजुरको त्यो रुगाखोकीले गर्दा त स्वर यति मिठो आइरहेछ है, झन् त्यो नहुँदा कस्तो चाहिँ होला है, त्यो एकदम
हजुर हजुर,
हजुर, त्यसको लागि चाहिँ हजुरले नै युट्युबमा हेर्न सक्नुहुन्छ,
सुनिराख्नु।
हस्, thank you.
हजुर हजुर, गीतहरू
उहाँको थुप्रै भिडियोहरू आइसक्यो। र अहिले हजुरको रिसेन्ट भिडियोको बारेमा।
छैन हजुर
रिसेन्ट एल्बमको बारेमा।
हजुर, रिसेन्ट एल्बम भर्खरै अब निस्केको छ, अघि मैले सुरुमा नै भने परिभाषा, जसका गीतकार राखी गोचन हुनुहुन्छ, उहाँ चाहिँ हाल अमेरिकामा हुनुहुन्छ, उहाँले नै प्रड्युस गर्नुभएको हो।
हजुर हजुर
र मेरो सोलो भोकल छ, एउटा गीतमा चाहिँ बानिका प्रधानजीसँग डुएट पनि गाएको छु। र यस एल्बमका कम्पोजरहरूमा चाहिँ नरबहादुर दाहाल, नारायण ओली, नारायण सुवेदी आवास, किरण कडेल र म छु, मेरो पनि एउटा छ।
हजुर,
र किरण कडेलजीको यसमा सबै गीतहरू चाहिँ म्युजिक एरेन्ज उहाँले गर्नुभएको छ। र हामीले एउटा राम्रो एउटा कृति बनाउन कोसिस गरेका छौँ। बाँकी चाहिँ अब श्रोता दर्शकहरूले कै हातमा छ भनौँ न।
हजुरको भर्खरै रिलिजिङ सङ हजुर र निकिताजीको स्वरमा, हजुर त्यो गीतको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर हजुर हजुर, ए त्यो चाहिँ मेरो भिडियो चाहिँ भर्खरै रिलिज भएको हो।
हजुर
एल्बम चाहिँ मैले लास्ट इयर निकालेको हो, क्यानभास, त्यो एल्बमको चाहिँ ट्र्याक हो त्यो। त्यो गीतको बारेमा भन्नुपर्दाखेरि चाहिँ त्यो गीत अलिक स्पेसल छ हाम्रो लागि, किन भन्दाखेरि त्यो गीतबाट चाहिँ 2016को best image award duet singer र बेस्ट यो बिन्दुवासिनीबाट डुएट सिङ्गरमा निकिता थापा र मैले चाहिँ एवार्ड थापेको गीत हो क्या त्यो।
हजुर
त्यही भएर त्यो एकदम स्पेसल छ त्यो गीत। हामीले सोचेको पनि थिएन हाम्रो गीत एवार्डमा नोमिनेट भएर एवार्ड पाउँछ भनेर होइन, एवार्ड पनि पाएर फाइनली त्यसको भिडियो पनि अहिले आएको छ। त्यही भएर त्यो गीत चाहिँ त्यसका गीतकार हुनुहुन्छ नव तिमसिनाजी, मेरो आफ्नो कम्पोज हो होइन, अनि मैले र निकिताले गाएको छु।
हजुर
एकदमै मेरो आफूलाई अहिलेसम्म गरेका गीतहरूमध्ये एकदम मनपर्ने गीतमा त्यो पनि पर्छ।
हजुर, दुई लाइन अब कुरै कुरामा आइहाल्यो।
होइन हाम्रो
हुन्छ, म अलिक
मैले अघि नै भन्छ छैन उहाँ आउनु भएको छ आज, एकदम म्युजिकल हुन्छ।
म्युजिकल
हामी चाहिँ अब उहाँको हरेक गीत चाहिँ सकिँदै नसको जस्तो फिल भइरहेको छ हामीलाई चाहिँ, त्यसैले पनि हजुरलाई अब दुई लाइन।
हजुर हजुर, हस्। अब यसमा चाहिँ निकिता थापाले मलाई साथ दिनुभएको छ, मेरो पार्ट चाहिँ म गाउँछु।
हजुर
अब यो अलिक रोमान्टिक गीत छ, आँखाको विषयमा छ होइन, आँखाले धेरै कुरा भन्छ नि त होइन।
हजुर
मेरो आँखा तिर्सो छ, मेरो आँखा तिर्सो छ
कसैको आँखामा एकदम रिस हुन्छ, कसैको आँखामा एकदम माया हुन्छ, कसैको आँखामा एकदम करुणा हुन्छ, कसैको आँखामा दया हुन्छ।
हामीले
तर यहाँ चाहिँ अब रोमान्सको कुरा छ।
हजुर
केटाले केटीलाई भनेको छ तिम्रो आँखाको भाका मैले बुझिनँ, त्यसको भावको गहिराई बुझिनँ भनेको छ। अनि केटीले चाहिँ बुझ न मेरो आँखाको भाव, कस्तो नबुझेको तिमी।
हाम्रो त्यो फिल्मतिर पनि डायलग हुन्छ नि, कसैले झुट बोल्यो भने तिमीले झुट बोलिरहेछ, तिम्रो आँखामा देखिरहेछ भनेर।
हजुर हजुर, हो त्यही कुरा छ। एकदम नव तिमसिनाजीले एकदम ब्युटिफुली लेख्नु भएको छ। म अलिकति थोरै एउटा स्थायी अलिकति गाउँछु।
हजुर
तिम्रो आँखाको भाका बुझिन, तिम्रो भावको गहिराई बुझिन, तिम्रो आँखाको भाका बुझिन, तिम्रो भावको गहिराई बुझिन, लजाउँदै जब परेली झुक्छन् त्यसको अर्थ पनि बुझिन, त्यसको अर्थ पनि बुझिन।
तपाईँले गाउन थाल्नुभयो भने त गीतै नसकियोस् जस्तो लाग्ने रहेछ कि, यत्तिकै मिठो
हस्, thank you.
हजुर, हजुरको त्यो गीतमा एउटा सुन्दरता छ
त्यो चाम छ।
हजुर,
होइन, एउटा त्यो साँचोपन झल्किन्छ हजुरको स्वरमा।
हजुर,
हस्, thank you so much. त्यो चाहिँ मेरो अब यत्रो वर्षको एउटा कमाइ हो जस्तो लाग्छ मलाई, कि मलाई म्युजिक फिल्डमा लागेको हजुर एउटा यत्रो वर्ष लाग्यो, त्यसकै एउटा रिजल्ट भनौँ न।
हजुर हजुर, 25 वर्ष। हजुर, हामीसँग हुनुहुन्छ सुरज कुमारजी, निकै नै रमाइलो कुराकानी भइरहेको छ, उहाँसँग अझै रमाइलो कुराकानी गर्नेछौँ। र अहिले चाहिँ हामी एउटा म्युजिकल ब्रेकतर्फ जान्छौँ, त्यसपछि फर्केर चाहिँ यहाँसँग अझै कुराकानी हुन्छ, उहाँको अझै गीतहरू सुन्ने हामी एकदम एक्साइटेड, समय भ्याएसम्म हामी अझै अझै गीतहरू सुन्नेछौँ।
अझै रमाइलो कुरा गाउन लगाउनेछु।
हामी घर लगाउँछौँ होइन। अहिले चाहिँ एउटा म्युजिकल ब्रेकतर्फ जाउँ, त्यसपछि फर्केर चाहिँ यहाँसँग अझै रमाइलो कुराकानी गर्नेछौँ भन्दै
Enjoy the music video and we'll be right back.
हजुर स्वागत छ पुनः एउटा म्युजिक इभेन्ट चाहिँ रमाइलो टिभीमा है। हामी अब चाँडो चाँडै गरेर चाहिँ किन भन्छ हाम्रो समय एकदम कम छ। र सुरज दाई thank you so much यहाँसम्म आइदिनु भएकोमा, तर हामी जानु जान्छ भनेको अब चाहिँ हामी एउटा हजुरको नयाँ एल्बमको हामीलाई एकदमै रिक्वेस्ट आइरहेको छ यहाँ होइन, हाम्रो पछाडिबाट
हजुर हजुर
हजुर, एमसिआरबाट।
हाम्रो एमसिआरबाट एकदम रिक्वेस्ट आइरहेको छ, नाम बिना दुई लाइन सुनाइदिनुहोस् न।
हजुर, हस्। गीतकार हुनुहुन्छ राखी गोचन र यसको composer, music composer Narayan Subedi आवास र म्युजिक एरेन्ज किरण कडेलजी, आवाज मेरो भइहाल्यो।
हजुर, यो चाहिँ specially dedicate to Saman Adhikari sir.
Specially सबैजना ट्रु फ्रेन्ड्सहरूको लागि पनि,
हजुर, हाम्रो सरलाई।
हजुर
साथीको वास्तवमा साथी भन्ने नाता त हुन्छ, तर त्योभन्दा नि धेरै कुरा हुन्छ नि त। नाम बिना कति नाता सागरभन्दा गहिरो हुन्छ, बुझ्नेले पो बुझ्छन् कुरा, नबुझ्नेलाई पहिरो हुन्छ होइन।
एकदमै एकदमै सर।
अलिकति यो गहिराइ नै छ, म अलिकति थोरै गाउँछु र यस गीतको बारे अलिकति भन्न चाहन्छु म।
हजुर
एकदम राम्रो म्युजिक भिडियो पनि छ यसको।
हजुर,
यसलाई चाहिँ एकदम हाम्रो एकदमै चर्चित र एकदम सबैको एकदमै पपुलर म्युजिक हाम्रो डाइरेक्टर समन अधिकारीजीले एकदमै ब्युटिफुली बनाउनु भएको छ।
समन अधिकारी हाम्रो पनि फेभरेटै हुनुहुन्छ समन दाई।
उहाँलाई एकदमै धन्यवाद पनि दिन चाहन्छु।
हजुर
यसको मेमोरी पनि छ, यो चाहिँ धेरै कुराहरू छ, पछि भनौँ होला।
हजुर,
नाम बिना कति नाता सागर भन्दा गहिरो हुन्छ, हो नाम बिना कति नाता सागर भन्दा गहिरो हुन्छ।
क्लोज रहेछ।
बुझ्नेले पो बुझ्छन् कुरा, नबुझ्नेलाई पहिरो हुन्छ। हो बुझ्नेले पो बुझ्छन् कुरा, नबुझ्नेलाई पहिरो हुन्छ। नजर पछि फरक हेराइ नजर सब एक छैन, हो नजर पछि फरक हेराइ नजर सब एक छैन। सम्बन्धको अर्थ भन्नु तृष्णा मात्र पनि होइन, माया हुन्छ विश्वासको। ईश्वर भन्दा माथि मन जिते पछि साँच्चै बन्दो रहेछ मनको साथी। धड्कन बिना चल्ने मुटु के नै आभास हुन्छ। गाउनुहोस्। बुझ्नेले पो बुझ्छन् कुरा, नबुझ्नेलाई पहिरो हुन्छ। बुझ्नेले पो बुझ्छन् कुरा, नबुझ्नेलाई पहिरो हुन्छ। Thank you.
साँच्चै मलाई आज जाने मन छैन यहाँबाट है।
हजुर, उहाँले गाउनु भन्नुभएको थियो, मलाई गाएर त्यसमा त्यो बिगार्न चाहिँ मन थिएन। हामीसँग सुरज कुमार थापाजी निकै नै होइन, मैले त्यति गाएको सुन्दैन सुनेको, उसले मनमनै गाइरहेको थियो होला।
म तिमीले के भन्न खोजेको, मैले लास्टमा गएर बिगारेँ भन्न खोजेको।
सो निकै रमाइलो कुराकानी भइरहेको छ र समय हाम्रो लगभग एकदमै सकिन लागिसक्यो। र सुरज दाई, अब लास्टमा आइसकेपछि हजुरको अब अपकमिङ फ्युचर प्रोजेक्टहरूको बारेमा केही?
हजुर, मेरो तुरुन्तै त अहिले अब यो जुन परिभाषा एल्बमकै प्रमोसनमा केही समय अलिकति म लागि पर्छु। तत्पश्चात चाहिँ अब मेरो अरू सिङ्गल ट्र्याकहरू पनि अरू विभिन्न गीतकारहरूसँग भइरहेछ। दुईवटा गीत चाहिँ रेकर्डिङ प्रोसेसमा छ, त्यो चाँडै नै निस्किँदैछ। त्यसपछि अर्को वर्षको लागि हाम्रो युएसमै बस्नुभएका अर्को मेरो साथी पनि हुन्छ गीतकार सङ्गीता उप्रेती रिजाल, उहाँसँग पनि एउटा प्रोजेक्ट गर्ने काम भइरहेछ। यस्तै हो गीत सङ्गीतमै। त्यो सँगसँगै अब ब्यान्डको पनि टुरहरूको पनि प्लानिङहरू भइरहेछ।
हजुर,
जोस अलि व्यस्त व्यस्त नै छु।
व्यस्त व्यस्त नै हुन्छ, तैपनि टिचिङ पनि गरिराख्नु भएको छ। र मलाई टिचर र यो अस्ति नै हामीसँग पनि आउनुभएको थियो दिगराज दाई पनि आउनुभएको छ, उहाँ पनि टिचरै हुनुहुन्छ, हजुर पनि टिचर हुनुहुन्छ, हाम्रो अझै सुशील दाई पनि टिचरै हुनुहुन्छ।
हजुर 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 हो हजुर हजुर
टिचरहरूमा यो सिङ्गर पनि हुनुहुन्छ प्राय, यो चाहिँ कसरी मिलाउनुहुन्छ?
हजुर हो। अब यो चाहिँ यस्तो हो, टिचिङ एउटा पेसा हो हाम्रो होइन। किन भन्दाखेरि अब म्युजिक फिल्ड, म्युजिकमा रिलेटेड काम नै गर्न पायो भने हामीलाई अझ बढी सेटिस्फाई हुन्छ नि त।
हजुर
एक्चुअली त हामीहरू सिङ्गर नै हौँ, तर पनि अब स्कुलमा पनि बच्चाहरूलाई म्युजिक सिकाउन पाउँदा आफूले जानेको कुराहरू पनि सेयरिङ गर्नु त्यो पनि एकदमै ठुलो काम हो र एउटा सेटिस्फ्याक्सन पनि हो जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ एउटा प्रोफेसन पनि भयो र बच्चाहरूलाई सिकाउनु एउटा सेटिस्फ्याक्सन पनि हो। आफ्नो ज्ञान एउटा आफूले जे जति जानेको छ टुटेफुटेको कुराहरू त्यो बच्चाहरूलाई सिकाइरहेको छु र त्यसबाट चाहिँ एउटा अर्कै एउटा आनन्द महसुस हुन्छ।
हजुर, हामीले हरेक दिन भन्दा चाहिँ एउटा टिचर भन्ने बित्तिकै निकै रेस्पेक्टफुल, आमा बुवा पछिको आउनेमा शिक्षक शिक्षिका नै हुनुहुन्छ, हामीलाई लाइफमा अगाडि बढाउन हेल्प गर्ने।
हजुर हजुर हो हजुर
र तपाईँले यति राम्रो पेसा छान्नु भएको छ र साथै त्यति मिठो पनि गाउनुहुन्छ।
हजुर हस्, thank you.
हजुरको अब हामी अहिले अफेयर पनि कुरा राख्थ्यौँ है, हामी तीर्थ हजुरको आमाको, हजुर तीर्थ कुमारी थापाजीको एउटा मिठो गीत हजुरले उहाँलाई डेडिकेट गर्छु भन्नुभएको थियो, उहाँ हजुरको आमालाई हाम्रो रमाइलो टिभीको तर्फबाट र हाम्रो सम्पूर्ण अडियन्सले राख्नु भएको छ र उहाँको लागि दुई लाइन सुनाइदिनुहोस् न।
हजुर हजुर हजुर, तीर्थकुमारी थापा। हजुर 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 हजुर।
हुन त अब मम्मीको जस्तो त्यो मिठास त नहोला, म अलिकति कोसिस गर्छु है।
हजुर
यो चाहिँ ग्रुप सङ हो। तपाईँहरूलाई हुन त अहिलेको गीतमा तपाईँले नगाए तापनि तपाईँले जुन गुनगुनाउनु भएको थियो त्यसको लागि thanks lot.
उहाँले
तर अब चाहिँ त्यो आवाज बाहिर आओस् भन्ने मेरो इच्छा छ। मलाई पनि
त्यो त भाग्ने
हजुर
साथ दिनु होला,
मान्छे हो कि दुईजना जसलाई मलाई छोडेर भाग्ने मान्छे।
म गीत गाउने चाहिँ टाढै बस्छु यस्तो कुरामा चाहिँ।
मलाई साथ दिनु होला, किन भन्दा यो ग्रुप सङै हो, रमाइलो हुन्छ होइन, दर्शकहरूले पनि सायद इन्जोय गर्नुहुन्छ।
हजुर हजुर हजुर
सुर बेसुर भने नो प्रब्लम, जस्ट इन्जोय गरौँ न होइन।
हजुर
झम्के फुली नाकैमा बुलकी,
Enjoy the moment.
हजुर।
झम्के फुली नाकैमा बुलकी, यसपालि त घरबार होला कि। हे झम्के फुली नाकैमा बुलकी, यसपालि त घरबार होला कि। घरको छानो बर्खामा चुइँदैन, यो चालाले घरबार हुँदैन। ए घरको छानो बर्खामा चुइँदैन, यो चालाले घरबार हुँदैन। पटुकीले कम्मरमा तानेर लान्छु कि त मैयालाई तानेर, पटुकीले कम्मरमा तानेर लान्छु कि त मैयालाई तानेर। आलु बोडी तरकारी खानलाई आउ छैन तानेर लानलाई, आलु बोडी तरकारी खानलाई आउ छैन तानेर लानलाई। झम्के फुली नाकैमा भुलकी, यसपालि त घरबार होला कि। झम्के फुली नाकैमा बुलकी, यसपालि त घरबार होला कि। Thank you.
निकै नै रमाइलो माहौल भइरहेको छ म्युजिक इभ हेर्नुहुन्छ रमाइलो टिममा म सुदीप श्रेष्ठ, सिल्साजी र हाम्रो साथमा आज सुरज कुमार थापाजी, उहाँसँग निकै रमाइलो कुराकानी भइरहेछ, निकै नै रमाइलो माहौल पनि भइरहेको छ। सुरज दाई, हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
हजुर, मलाई एकदम रमाइलो लागिरहेको छ, किन आज इन्टरभ्यू दिए जस्तो फिलै भएको छैन।
हजुर
हामीलाई पनि इन्टरभ्यू लिएको जस्तो फिलै भइरहेको छैन।
यत्रो भनौँ न लाखौँ दर्शकहरूले हेरेर जस्तो भने त्यो फिलै भएको छैन क्या।
हजुर, मैले एउटा चाहिँ हाम्रो रमाइलो टिमको यही हो, हामी रमाइलो तरिकामा बस्छौँ होइन, सबैजना एउटा साथीभाइ एउटा दाजुभाइको रूपमा बसेर हामी रमाइलो कुराकानी गर्छौँ र लगभग हाम्रो समय सकिन सकिन लागिसक्यो।
हजुर, हो हो, हजुर हजुर हजुर
हजुरको मैले फ्युचर प्रोजेक्ट बारेमा सोधेँ होइन, हजुरको फिल्ममा गाउने चाहिँ कतिको सोच छ यहाँको, गाउनु पनि भइसक्यो?
हजुर। सोख चाहिँ अब अभियसली छ, एउटा आर्टिस्ट भएपछि विभिन्न प्रकारका गीतहरू गाउनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर,
मैले गाएको पनि छु, दुईवटा फिल्ममा अलरेडी गीत गाइसकेको केही वर्ष अगाडि, अलिक पुरानै भइसक्यो त्यो गीतहरू। र भविष्यमा अब त्यस्तो राम्रो अफरहरू आयो भने म मेरो गाउने इच्छा पनि छ।
अनि हुन्छ नि, हजुरले 25 वर्ष बिताइसक्नु भयो होइन सङ्गीतमा, अनि धेरै यहाँले भोग्नु पनि भयो होला, धेरै गुड मेमोरिजहरू पनि होला।
हजुर, हो, हजुर छ।
अब यो फिल्डमा आउने इच्छा राख्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदमै राम्रो क्वेसन। मेरो एक्सपिरियन्स चाहिँ धेरै छ, अब राम्रो एक्सपिरियन्स पनि छ, नराम्रो एक्सपिरियन्स पनि छ, तर मैले चाहिँ त्यो सबै राम्रो र नराम्रोलाई एकदमै मर्ज गरेर एउटा पोजिटिभ भाइब्समा चाहिँ आफूलाई अगाडि लगिरहेको छु होइन, र भविष्यमा पनि लानेछु। र मेरो एउटै भनाइ के हो भन्दा नयाँ आउने साथीभाइहरूलाई चाहिँ यो फिल्डमा चाहिँ एकदमै अहिले धेरै कम्पिटिसन छ र सिकेर आउनुहोस्। यदि यहाँमा त्यो के अरे गड गिफ्टेड ट्यालेन्ट छ भने पनि त्यसमा मात्रै मक्ख नपर्नुहोस् प्लिज, किन भन्दाखेरि तिखारे टेक्निकली त्यो नलेज भएर आयो भने चाहिँ एकदम लङ लास्ट, एकदम लामो रेसको घोडा बन्न सक्नुहुन्छ, होइन भने केही दिन आउनुहुन्छ फेरि हराइहाल्नुहुन्छ।
तिखारेर आउनुहोस् अलिकति।
र अहिले त पहिला जस्तो गाह्रो पनि छैन, सिक्नको लागि धेरै माध्यमहरू छ होइन, इन्टरनेटदेखि लिएर राम्रो म्युजिक अझ सकिन्छ भने गुरुकोमै गएर सिक्नुहोस् होला। मेरो भनाइ चाहिँ यति नै हो।
हजुर, अहिले जति पनि नयाँ ट्यालेन्टहरू राख्नु छ उहाँलाई त धेरै सजिलो छ। सो उहाँले भन्नुभएको जस्तै अलि सिकेर आउनुहोस्, आफ्नो तिखारेर आउनुहोस् ट्यालेन्टलाई।
सिकेर आउनु।
हजुर, हो,
हजुर, अब हामी चाहिँ अन्त्य अन्त्य एकदमै अन्त्य अन्त्य चाहिँ हाम्रो जानु चाहिँ मन थिएन होइन, निकै रमाइलो भइरहेको छ।
हामी अर्को कुनै दिन फेरि बोलाउनेछौँ यस्तै रमाइलो म्युजिकल इभ।
हजुर, अरू कुनै दिन आज चाहिँ मैले त्यस्तो हुन्छ नि अब सिरियस कुराहरू पनि गर्न पाएन, हामी चाहिँ रमाइलो माहौल एउटा भइरहेको, निकै रमाइलो टिममा म्युजिक इभ र समय लगभग सकिन लागिसकेको छ र जानुभन्दा अगाडि लास्टमा हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
हजुर। लास्टमा चाहिँ दर्शकहरूभन्दा पनि पहिला तपाईँहरूलाई र यो प्रोग्राम एकदम राम्रो यस्तो कार्यक्रम सञ्चालन गर्नुभएको छ, यहाँहरूलाई एकदमै शुभकामना होइन, एकदमै बधाई पनि दिन चाहन्छु।
हजुर
र यस रमाइलो टेलिभिजन यो सम्पूर्ण युनिटलाई चाहिँ अझ भविष्यमा अझ स्तरीय कार्यक्रमहरू यहाँले उत्पादन गर्नुहोस् होइन, अनि धेरै दर्शकहरू चाहिँ हेरुन् र दर्शकहरूको यसरी माया चाहिँ यहाँले पाइरहौँ भन्ने भन्न चाहन्छु म।
हजुर, thank you so much. हजुर,
यहाँलाई पनि हजुर नयाँ एल्बमको लागि अल the best होइन, गुड Wishes हजुरको नयाँ प्रोजेक्ट्सको लागि।
हस्, thank you so much. हस्, thank you so much.
हजुरलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना, यस्तै नै मिठो मिठो गीत दिनु,
हस्
सुनिराख्न पाऊँ।
सुनाइराख्न पाऊँ हजुरलाई हरेक दिन होइन, राति जतिजना पनि ट्राई खानु छ उहाँले उहाँको गीतहरू पनि सुन्न सक्नुहुन्छ होइन।
हस्, धन्यवाद। Thank you.
र यति हजुर निदाउँछ भन, त्यो मिठो निन्द्रामा जान्छ
त्यो निन्द्रा नलागेको मान्छेहरूलाई पनि उहाँको गीत सुन्यो भने चाहिँ निद आउँछ जस्तो लाग्यो मलाई चाहिँ। मैले ट्राई हजुर,
हजुर
भनौँ होइन, पोजिटिभ वेमा जानु सिलसाको भन्नुको मतलब।
मिठो निन्द्रा वेमा।
सो रमाइलो टिममा हामी जानुभन्दा अगाडि चाहिँ अब लगभग सबै कुरा सिद्धिसक्यो होइन, र जानुभन्दा उहाँलाई फिल्मको गीत है सिलसाको स्पेसल रिक्वेस्टमा हजुर बज्नको न हामी चाहिँ बाई बाई भन्छौँ है।
हजुर,
सो हजुरको दुई लाइन सिलसाले नाच्छु पनि भन्नुभएको थियो यसमा।
हस्, यो मैले नै गाएको चलचित्र घर संसारबाट रामा मण्डल, लोचन भट्टराई दिदी र मैले गाएको शक्ति बल्लभ दाईको कम्पोज हो।
हजुर
म अलिकति थोरै गाउँछु। हिमाल चुल्लीमा बरै हिमाल चुल्लीमा, यो मन मेरो अल्झिदियो तिम्रो फुलीमा। हिमाल चुल्लीमा बरै हिमाल चुल्लीमा, यो मन मेरो अल्झिदियो तिम्रो फुलीमा। जोडी मिल्ने भो पञ्चे बाजा ठोक्ने भो, यसपालि त जन्ते बाख्रो खान पाइने भो, यसपालि त जन्ते बाख्रो खान पाइने भो। जोडी मिल्ने भो पञ्चे बाजा ठोक्ने भो, यसपालि त जन्ते बाख्रो खान पाइने भो, यसपालि त जन्ते बाख्रो खान पाइने भो।
हजुर, रमाइलो टिम आज निकै रमाइलो कुराकानी भयो, अजय दाईसँग निकै रमाइलो कुराकानी भयो। अब चाहिँ हाम्रो जाने बेला भइसक्यो, जानुभन्दा अझै हाम्रो सम्पूर्ण टिमलाई thank you so much र स्पेसली अजय दाईलाई thank you so much भन्दै बिदा माग्न सुरज दाईलाई म अजय दाई भन्दा
हस्, thank you. हस्, नमस्कार।
कस्तो रमाइलोमा बिर्सेँ।
म रमाइलोमा हजुरको गीत सुन्न आएको थिएँ होइन, अहिले मैले भने हजुर टिचर हुनुहुन्छ हाम्रो अजय सुशीलजी।
हजुर हजुर हजुर,
हजुर सुरज दाईलाई thank you so much र म सुदीप श्रेष्ठ र सिल्सा जुरेल पनि बिदा माग्न चाहन्छु। त्यति बेला हेर्दै गर्नु रमाइलो टिभी। बाई।
बाई।